उत्कृष्ट बलिङसँगै सन्दीपले जिते दिल्लीको मन। आइपिएलको दोस्रो संस्करणमा पहिलो पटक मैदान पठाइँदा नेपाली स्पिनर सन्दीप लामिछाने दबावमा थिए। उनका लागि प्रमुख चुनौती भनेको अघिल्ला दुई म्याचमा आफूलाई नखेलाउने निर्णय गलत साबित गर्नु थियो। नेपाली फ्यानको अपेक्षा पनि उनीमाथि थियो। एक वर्षभित्र संसारभरका टी20 लिगमा आफ्नो क्षमता प्रमाणित गरिसक्दा पनि दिल्ली क्यापिटलले सुरुवाती दुई खेलमा उनीमाथि भरोसा गर्न सकेको थिएन। पहिलो म्याचमा सन्दीपको अनुपस्थितिमा दिल्लीले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्यो, तर दोस्रो म्याचमा हार्न पुग्यो। यही हारले गर्दा टिममा परिवर्तन गर्न दबाब पर्यो र सन्दीपको ढोका उघार्यो। दोस्रो म्याचमा एउटा विदेशी खेलाडीको कोटा खाली नै राखेको दिल्लीले तेस्रोमा यो गल्ती गरेन। सन्दीप पनि टिममा अटाउने गरी उसले तेस्रो म्याचमा 4 परिवर्तन गर्यो। पहिले बलिङ गर्ने निर्णय गरेका कप्तान श्रेयस अय्यरले सन्दीपलाई दोस्रो ओभरमै बलिङमा उतारे। यता नेपाली फ्यानहरूको ढुकढुकी बढिरहँदा सन्दीपले भने निकै आत्मविश्वासपूर्ण बलिङ गरे। सधैँझैँ उनले दबावलाई आफूमाथि हावी हुन दिएनन्। इनिङको पहिलो ओभरमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कागिसो रबडाले 12 रन खर्चेका थिए, तर दोस्रो ओभर बलिङ गरेका सन्दीपले जम्मा 1 रन दिए। यही ओभरमा उनले एउटा एलबीडब्लूको लागि कडा अपिल पनि गरेका थिए, तर एम्पायरले आउट नदिए पनि दिल्ली रिभ्यूमा गएको थियो, तर रिभ्यूले not out देखायो। प्राय आक्रामक अन्दाजमा खेल्ने कलकत्ता नाइट राइडर्सका ओपनर निखिल शङ्कर नायकलाई सन्दीपले लगातार 5 डट बल फालेका थिए। अन्तिम बलमा 1 रन लिएर उनले मेडन जोगाए। चौथो ओभरमा पनि सन्दीप आफ्नो दोस्रो ओभर लिएर आए। यही ओभरमा उनले दिल्लीलाई ब्रेक थ्रु दिलाउन सफल भए। उनको गुगली बुझ्न नसक्दा नायक एलबीडब्लूको धरापमा परे। कलकत्ताले रिभ्यू गर्यो, तर थर्ड एम्पायरले अनफिल्ड एम्पायरको निर्णय साभार गरिदिए। रिप्लेमा हेर्दा बलले लेग स्टम्प उडाइदिने देखाएको थियो। त्यस लगतैको बलमा रोबिन उथप्पाले चौका हाने। यो ओभरमा सन्दीपले 6 रन दिएर 1 विकेट लिन सफल भए। दिल्लीका अन्य बलरले भने रन रोक्न सकिरहेका थिएनन्, तर सन्दीपको कसिलो बलिङका कारण कलकत्ताले पावर प्लेमा 30 रन मात्रै जोड्न सफल भयो। त्यसपछि कप्तानले सन्दीपलाई साँचे। सन्दीप दशौं ओभरमा बलिङ गर्न आए। त्यति बेलासम्म कलकत्ताले 59 रन बनाएर 4 विकेट गुमाइसकेको थियो। क्रिजमा कलकत्ताका कप्तान दिनेश कार्तिक र शुभमान गिल थिए। उनीहरूले सन्दीप विरुद्ध कुनै जोखिम मोल्न चाहेनन्। यो ओभरमा पनि उनले 5 रन मात्र खर्चिए र एउटा रन आउट पनि गराए। तर त्यसपछिको ओभरले भने सन्दीपको तथ्याङ्क बिगारिदियो। वेस्ट इन्डिजका खतरनाक ब्याट्सम्यान एन्ड्रे रसेलले सन्दीपमाथि 2 छक्का र 1 चौकासहित 17 रन बटुले। यसरी 4 ओभरमा सन्दीपको बलिङ तथ्याङ्क भयो 4 0 29 1। आफ्नो अन्तिम ओभरमा महँगो साबित भए पनि सन्दीप अन्ततः दुवै टिमका बलरहरूमध्ये सबैभन्दा किफायती बलर बने। रसेलको विस्फोटक पारीका मद्दतले कलकत्ताले 185 रनको विशाल स्कोर खडा गर्न सफल भयो, जुन पहिले सम्भव देखिएको थिएन। यो स्कोर हेर्दा सन्दीपको कसिलो बलिङ व्यर्थ हुन सक्ने अनुमान गरिएको थियो, तर दिल्लीका पृथ्वीले 99 रनको महत्त्वपूर्ण पारी खेल्दै दिल्लीलाई जित नजिक पुर्याए। अन्तिम ओभरमा 6 रन बटुल्न नसक्दा खेल सुपर ओभरमा पुग्यो। अन्ततः सुपर ओभरमा रवाडाको उत्कृष्ट बलिङ मद्दतले दिल्लीले खेल जित्यो। अघिल्लो संस्करणमा दिल्लीले आफ्नो प्लेअफमा पुग्न सम्भावना समाप्त भएपछि मात्र सन्दीपलाई मौका दिएको थियो। उनले अन्तिम 3वटा म्याच खेल्दै आफ्नो छाप छोड्न सफल भएका थिए। यसपालि तेस्रो म्याचमा मौका पाएकाले सन्दीपले फेरि एकपटक आफूलाई प्रमाणित गरेका छन्। यसले दिल्लीका आगामी खेलहरूमा पनि सन्दीपले मौका पाउने सहजै अनुमान गर्न सकिन्छ। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।